सरकारबीच मतभेद छ। अब चाहिँ केन्द्र सरकारको मातहतमा स्थानीय तहलाई राख्नु पर्थ्यो। अब उसले आफू आफै अब बालेन मात्र नभएर कुनै पनि ठाउँमा सरुवा भइजाने कर्मचारीलाई हाजिर नगराउने होइन, आफ्नो अब चाहिँ आफ्नो फाइदा हुने काममा मात्रै जनप्रतिनिधिहरूले गरिरहेछन्, त्यो नगर्नु पर्थ्यो। केन्द्रीय सरकारको मातहतमा रहनुपर्छ स्थानीय तह भन्ने मेरो धारणा हो।
यो धारणा स्थानीय तहको छ नि, त्यहाँ एकदम समस्या छ। जहाँ जुन पार्टी जितिया छ नि, जुन पार्टीको मेयर छ नि, त्यो अरू पार्टीको दमन गरिरहेछ। प्रमुख मुद्दा त्यो पनि हो।
यो लिडरहरूको राजनीतिक प्रतिशोधमा जे पनि गर्न मिल्छ, जे पनि गरिरहेको हुन्छ यिनीहरू। यिनीहरू देश बनाउनुभन्दा देश बिगार्नमा अगाडि बढिरहेको हुन्छ ओलीजीहरू। अब बालेन सर त अब युवा पुस्ता हो, उहाँ चाहिँ अब देश बनाउनलाई राजनीतिदेखि नै सुरु गर्नुभएछ होइन। त्यसको प्रत्यक्ष उदाहरण हो उहाँले गर्नुभएको कामहरू। तब उहाँले गर्नुभएका कामहरू हेरेर ओलीजीहरू चाहे उहाँको पार्टीहरूलाई अचम्म लाग्छ होला कि हामीहरू अब यो देशमा टिक्दैन।
सिंहदरबार चाहिँ स्थानीय भनेर स्थानीयलाई दिने भनेर धेरै नारा लगाए, त्यो नारा अनुसारको काम चाहिँ भएन। जस्तो पाथिभरामा ताप्लेजुङमा पनि त्यही देखिरहेछ। अब काठमाडौँमा पनि बालेन शाह र केपी ओली बिचमा चाहिँ द्वन्द्व छ। यो द्वन्द्व न एकले अर्कोलाई परास्त गर्न सकेको हो, खालि जनताहरूसँग चाहिँ के भन्दाखेरि जुवारी खेलिराखेको मात्रै छ। कि एउटाले अर्कोलाई कारवाही गर्न सक्नु पर्यो, कि बालेनलाई तुरुन्तै गिरफ्तार गर्न सक्नु पर्यो, जेल हाल्न सक्नु पर्यो, होइन भने यो प्रदेश सरकार चाहिँ के छ भने खारेज गर्नु पर्यो। प्रदेश सरकार खारेज नभएसम्म यो काम छैन।